नमस्कार, हामी छौँ भविष्य दर्पणमा। यति बेला तपाईँले युट्युब हेरिराख्नु भएको छ भने ज्योतिष हरिहर खरेलको साथमा हुनुहुन्छ र टिकटक फलो गर्नुभएको छ भने एस्ट्रोलोजर हरिहर खरेलको साथमा हुनुहुन्छ। क्यामेराबाट साथ दिइरहनु भएको छ हिरोजीले। म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी र हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य, प्रकाण्ड विद्वान ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरु। गुरुको साथमा हामीले अत्यन्तै फाइदा हुने कुराहरू बताउँदै आइरहेका छौँ भविष्य दर्पणमा। यति बेला देशबाट, विदेशबाट, गाउँ सहर बजार समग्रमा तपाईँ जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट हेरिराख्नु भएको छ र फाइदा तपाईँले अनुभव गरिराख्नु भएको छ, ग्रहण गरिराख्नु भएको छ। हाम्रो साथमा हुनुहुन्छ नेपालका सुप्रसिद्ध युवा ज्योतिषाचार्य, प्रकाण्ड विद्वान ज्योतिष शिरोमणि श्री हरिहर खरेल गुरु। गुरु, हजुरलाई स्वागत छ।
धन्यवाद राजकुमारजीलाई।
हजुर गुरु, आज हामी स्वास्थ्यसँग सम्बन्धित एउटा विषयलाई हामीले प्रकाश पारौँ, होइन? यो युरिन इन्फेक्सन भन्छ नि, यो पिसाबसँग सम्बन्धित, अहिले पिसाब योसँग सम्बन्धित एकदमै समस्याहरू हामीले देखिरहेका छौँ, धेरैलाई यो समस्या छ, यसको बारेमा बताइदिनुहोस् न।
समग्रमा भन्नुपर्दा युटिआई भनिन्छ यसलाई। यो पिसाबमा हुने जुन इन्फेक्सन हो, यसमा पस सेल र इपिथेल सेलको मात्रा पर्याप्त देखियो भने मान्छेलाई पिसाब फेर्न गाह्रो हुन्छ। त्यही भएर कम्तीमा 3-3 महिना 6 महिनामा मान्छेले युरिन रुटिन गराउनै पर्छ र यो सकिन्छ आर्थिकले भ्याउँछ भने युरिन कल्चर, पिसाबलाई कल्चर गरेर 24 घन्टा 72 घन्टासम्म मेसिनमा राखेर हेर्दा अब 72 घन्टे त्यो चेकले मान्छेलाई पिसाबमा के छ, प्रोटिन बगेको छ कि, अल्बुमिन छ कि, अब यो पिसाबमा पस सेल बढी छ कि, इपिथेल सेल बढी छ कि, के छ, युरिन रुटिनबाटै थाहा पाउन सकिन्छ।
72 घन्टे
त्यही भएर स्वस्थ मान्छेले पनि 3 महिना 6 महिनामा आफ्नो युरिन पिसाब जाँच चाहिँ गराउनु अनिवार्य छ, नम्बर 1। नम्बर 2, अब यो 50 वर्ष, 50 इयर्स एबभ, 50 वर्ष मुनिका मान्छेहरूलाई जुन युरिन इन्फेक्सन किन हुन्छ भने उनीहरूले पर्याप्त पानी नपिएर र टाइममा खाना नखाने, पानी पर्याप्त नपिउने, पिसाब लागेको बेला पिसाब नफेर्ने, त्यसलाई रोकेर राख्ने प्रवृत्तिले पनि युटिआई, युरिनरी ट्र्याक इन्फेक्सन भन्छ इङ्ग्लिसमा, यो पिसाब सम्बन्धी इन्फेक्सन हुने गर्छ। 50 इयर्स भन्दा कम मान्छेलाई हुने जुन युटिआई युरिन इन्फेक्सन हो, त्यो टाइममा खाना नखाने, पानी पर्याप्त नपिउने र पिसाब आएको बेला दिसा पिसाब रोक्ने बानीले तपाईँलाई पिसाब सम्बन्धी इन्फेक्सन गराउँछ भने 50 भन्दा माथि गइसकेका मान्छेहरूलाई हाम्रो जुन प्रोस्टेट ग्ल्यान्ड भनिन्छ, यो सानो हुन्छ, यसले पिसाब छान्ने काम गर्छ। यो प्रोस्टेट चाहिँ बढ्छ, 50 वर्ष काटेपछि अटोमेटिकली बढ्दै जान्छ र मान्छेको पिसाबको धारो 50 नकाट्दै भन्दा पहिला कसरी सर र तुरुन्तै पिसाब फेर्न सकिन्छ भने 50 इयर्स कटेपछि सानो हुँदै जान्छ धारो। त्यही भएर त्यहाँ अलिकति युरिनरी ब्लाडरमा पिसाब थैलीमा पिसाब हेरिसकेपछि पनि थोरै पिसाब रहन्छ, त्यो पिसाबमा इन्फेक्सन भएर भोलि त्यसैले विकराल रूप पनि लिन्छ र त्यसले भोलि मृगौला पनि हान्न सक्ने हुनाले जहिले पनि 50 वर्ष मुनिकाले पर्याप्त पानी पिउँ, दिसा पिसाब लागेको बेला तुरुन्तै गरौँ, नरोकौँ। 50 काटेकाले अनिवार्य प्रोस्टेटको अल्ट्रासाउन्ड गरेर हेरौँ र बल्ल थाहा हुन्छ।
थाहा हुन्छ,
अनि त्यो यदि तपाईँको पिसाबमा रगत देखियो भने त त्यो जटिल समस्या हुनसक्छ। त्यो युरिनरी ब्लाडरभित्र क्यान्सर भएको हुनसक्छ, पिसाब नलीमा क्यान्सर भएको हुनसक्छ। यदि पिसाबमा बारम्बार रगत देखियो भने युरोलोजिस्ट डक्टरलाई जचाएर तुरुन्तै सिस्टोस्कोपी गरेर पनि हेर्नुपर्ने हुन्छ। यदि हाम्रो हस्पिटलमा सुपथ मूल्यमा गर्न चाहेमा ओएससिटी हस्पिटल काठमाडौँ सतुङ्गलमा डाक्टर भीमनाथ खरेल मेरो भतिज छन्, उनी जनरल तथा क्यान्सर सर्जन हुन्। तपाईँहरू ओएससिटी हस्पिटलमा गएर डाक्टर भीमनाथ खरेललाई भेटेर यो पिसाब सम्बन्धी चेक गराउन सक्नुहुन्छ, किनकि त्यहाँ सिस्टोस्कोपी लगायत सबै प्रविधि उपलब्ध छ। एउटा पहिला त्यहाँ यो अल्ट्रासाउन्ड गरेर हेर्ने युरिनरी ब्लाडरको अनि त्यसपछि केही शङ्का लागेमा सिस्टोस्कोपी गरेर हेर्दा रोग पत्ता लाग्छ। जत्रै रोग लागेको भए नि सुरुमा उपचार गरियो भने 100% ठिक हुन्छ। मेरै ससुरा खेमानन्द खडेलजीलाई पनि युरिनरी ब्लाडरमा क्यान्सर भएको थियो। त्यो 3 चोटि अपरेसन गरेर फालियो, केमो चढाइयो, क्लियर, बाघ जस्तो हुनुहुन्छ। अब उहाँ 84 गर्नुहुन्छ, 10 वर्ष भयो उहाँ बाघ जस्तो हुनुहुन्छ। मैले नै डाक्टर भीमलाई जचाएर क्यान्सरको शङ्का गरेर ग्रान्डीमा लगेको थिएँ। डाक्टर भीमले नै पत्ता लगाएको थियो क्यान्सर। उहाँ क्लियर हुनुभयो। उहाँसितका 5-6 जना साथीले पिण्ड खाइसक्नुभयो, 16 श्राद्ध, किन त्यो बताउने मान्छे भएन। त्यही भएर हाम्रो ससुराको पनि पहिला पिसाबमा रगत देखिएको थियो बारम्बार। त्यही भएर पिसाबको चेक अनिवार्य छ र अल्ट्रासाउन्ड गर्ने, यदि त्यहाँ केही समस्या देखिए सिस्टोस्कोपी गरेर हेर्नुपर्ने हुन्छ। र यसरी बेलैमा उपचार गरियो भने जतिसुकै जटिल रोग लागेको भए पनि यो युरिन इन्फेक्सनका हरेक समस्याहरू समाधान गर्न सकिन्छ।
हजुर, मुख्य चाहिँ पानी रहेछ। पानी प्रशस्त पिउनु। अनि
50 काटेकाले त्यो अल्ट्रासाउन्ड गराएर देखाउने र सिस्टोस्कोपी पनि एकचोटि गरेर हेर्दा एकदमै राम्रो हुने कुरा जानकारी गराउन चाहन्छु।
हजुर, गुरुले अत्यन्तै महत्त्वपूर्ण विषयमा प्रकाश पारिदिनु भयो स्वास्थ्यसँग सम्बन्धित यो विषयलाई, होइन? अन्तमा के भन्नुहुन्छ यति बेला देश विदेशबाट हेरिरहनु भएको छ
समस्त मित्रवर्गहरूलाई ज्योतिष हरिहर खरेलको तर्फबाट नमस्ते भन्न चाहन्छु। आदरणीय मित्रहरू, मेरो विश्वास लाएमा काठमाडौँ गोटेश्वर जडीबुटी नरेफाट भगवान कृपा मार्गमा यहाँहरूलाई सदैव स्वागत छ। 2-4 दिन पहिले टाइम लिएर आउनु होला। मैले अहिले 10-15 जनाभन्दा बढीको हेर्दिनँ। मेरो घाँटीमा थ्रोट इन्फेक्सन घाउ भएको हुनाले मैले एलर्जीले बोल्न हुँदैन, धेरै धेरै 99 कम गरेको छु अहिले। र अझै मैले दसैँ तिहारपछि त 99% ब्रेक गर्दैछु। एकदम अब दिनमा 5 जना मात्रै हेर्ने सिस्टम बनाउँदैछु। त्यति बनाउँदा त मान्छेको पालो 3 वर्षमा आउँछ जस्तो लाग्छ। र सबै मित्रहरूलाई आउँदै गरेको तीज गीतको, तीज पर्वको, महान पर्वको हार्दिक मङ्गलमय शुभकामना महिला दिदीबहिनीहरू, नेपाली महिला दिदीबहिनी स्वदेश तथा विदेशमा बस्नेहरूलाई र सबै दिदीबहिनीहरूले हाम्रो राजकुमार रायमाझी र डाक्टर आना अमेरिकाबाट आएर नेपाली गीत सङ्गीतमा पिएचडी गर्नुभएकी उहाँहरूले यो तिजमा गरौँ रमाइलो भन्ने एउटा गीत लिएर आउनुभएको छ। मेरो पनि टिकटक बनाएको छु, राजकुमार रायमाझी युट्युब च्यानलमा गएर हेर्नुहोला। र सबै दिदीबहिनीहरूले यो गीतलाई, तीज गीतलाई टिकटक बनाएर सहयोग गरी हामीहरूलाई हेल्प गर्नु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु।
हजुर, गुरुलाई पनि यो समयको लागि धेरै धेरै धन्यवाद छ र स्वस्थ रहनुहोला, अझै व्यस्त रहनुहोला भन्दै अहिले हामी छुट्टिन्छौँ।
धन्यवाद।